हाँस्छ यो अशुभहरू। विष्णु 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 विष्णु। होइन, यो के को मासु पकाएछ? यो खसीको मासु पनि होइन, कुखुराको मासु पनि होइन, यो बाहुनको घरमा सुँगुरको मासु कसले ल्याएर पकायो? ए कोठामा बस्ने अशुभहरू बाहिर निस्क्यो। विष्णु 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 विष्णु।
अनि किन बोलाएर चाहिँ घरबेटीले? आइज त बुढी।
किन बोलाउनु भएछ बाजे? हामी खानावाना बनाइरहेछु, किन डिस्टर्ब गर्नुभएछ हामीलाई?
डाउनलोड भइरहेको त किन बोला होला नि?
ओइ कान्ठारे, तेरो कोठामा सुँगुरको मासु पकाएको छ?
लौ, मेरै कोठामा सुँगुरको मासु पकाएर चाहिँ मलाई त थाहै छैन।
ओइ कता हिँडेको?
अनि तपाईँले भने होइन त मेरो कोठामा सुँगुरको मासु पकाएको छ भनेर, त्यही खान जानु लाग्यो।
मुर्दा धोक्रेलाई चाहिँ खानेको मात्रै धन्दा छ, भित्र पकाएको छ भनेर सोधे दिएन, कसले पकाएर राखेको छ र?
ए हो त है, मैले त पकाएको छैन, तपाईँकोमा पकाएको भए अलिकति चाखौँ न।
चुप लाग मुर्दार।
ओइ सत्यनारायण, तिमीले पकाएको सुँगुरको मासु?
कहाँ पकाउनु हजुर सुँगुरको मासु? हामीले सुँगुर त देख्न पाएको छैन।
नदेखे भए भित्र गएर तहरूको ऐनामा अनुहार हेर त थाहा भइहाल्छ नि।
ओ सिर्दिवासको भाइ, तपाईँले के मलाई सुँगुर जस्तै भन्नु खोज्नु भएको? हँ?
सुँगुरहरू कहाँ भन्नु खोज्यो र, सुँगुरै भनेको नि।
तपाईँले सुँगुर नै भनेर मात्र जोगिनु भयो, सुँगुर जस्तै भन्नुभएको भए तपाईँलाई मैले जानेको थिएँ।